साथीहरू, आजको एपिसोडमा कान्छी र सागरको मिलन भइसकेको छ। जङ्गलमा सलिनाले आफ्नो काखमा राखिरहेको अवस्थामा कान्छीले सागरलाई भेट्छिन् र एक आपसमा रुएर अँगालो मार्छन्। अनि यत्रो दिनसम्म कसरी यहाँ जङ्गलमा भनेर सोध्छिन् आफ्नो श्रीमानलाई। तर अब कान्छीले पक्कै पनि सलिनाले नै किडन्याप गरेको हुनुपर्छ आफ्नो श्रीमानलाई, मेरो श्रीमानलाई चाहिँ गिद्धो नजरले हेरेर तैँले यस्तो गरिस् भनेर चाहिँ भनिरहेकी हुन्छन् भने सलिना भने मैले होइन मेरो मामाले हो भनेर आरोप लगाउँदैछिन्। तर खासमा चाहिँ मामालाई भगाएर उनले आफ्नो जालमा पार्नको लागि सागरलाई मन पराएकी हुन्छन् उनले भित्रभित्रै। तर यो कुरा सागरसँग भनिरहेको हुँदैनन्। अनि त्यसपछि मामालाई भगाएर उनी चाहिँ सागरलाई आफ्नो बसमा पार्न खोजिरहेको बेलामा चाहिँ कान्छीले भेटेको हुन्छन् र कान्छीले सलिनालाई चाहिँ रामधुलाई पनि हानिरहेको हुन्छन् साथीहरू। अनि मामालाई भगाएर प्रहरीहरू आइरहेको छ, मामा तपाईँ भाग्नुहोस् भनेर मामालाई भगाएको हुन्छन् सलिनाले। अनि त्यसपछि जङ्गलमा मामा चाहिँ भाग्ने क्रममा लडेर यस्तो अवस्थामा हुन्छन्, बेहोस अवस्थामा हुन्छन् र सलिनाले आफ्नो मामालाई गएर पानी सानी छम्केर कसरी हुन्छ उनलाई चाहिँ होसमा ल्याएर उनीहरू भागिसके, उनीहरूलाई चाहिँ पक्रिदिनुहोस्, उनीहरू भागेर प्रहरीमा गयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ भनेर बदला लिएर फेरि उता जङ्गलतिर पठाउँछिन् र मामा उता जङ्गलतिर जान्छन् कान्छी र सागर भएकोतिर। अनि लौरोले हिर्काउन खोज्दाखेरि कान्छी र कान्छीका दाई, कान्छीका देवरले चाहिँ रामधुलाई हान्छन्। सलिनाको मामालाई पनि बवालै रामधुलाई हान्छन् साथीहरू। सलिनाको मामालाई कान्छीले भिरबाट लडाउन चाहन्छन्, तर सागरले यस्तो अपराध गर्नु हुँदैन, उसलाई कानुन अनुसारको सजाय मिल्छ भनेर भन्छन् र अनि उनलाई छोडेर उनीहरू त्यहाँबाट निस्किन चाहन्छन्। अनि यता भने यहाँ मोटीलाई हाम्रा ढाका टोपी लगाएको दाइले चाहिँ एकदम मलाई मोटी मनपर्छ, म मोटीसँग विवाह गर्न एकदमै उत्सुक छु भनेर एकदम खुसी हुन्छन्। उनीहरूको बिहे गर्नको लागि, फेरि अर्को बिहे गर्नको लागि उनीहरू एकदम तयार हुन्छन्। फेरि सलिनाको मामा र प्रियाले चाहिँ जङ्गलमा उनीहरूलाई पासमा पारेर कान्छीहरूलाई पासोमा पारेर यहाँ बाँधेर फेरि मेरो जुन जति पनि मेरो कसुर जति तिमीले लिनुपर्छ सागर, होइन भने तिमीलाई यहाँबाट उम्किन दिन्न, सबैलाई यहीँ बाँधेर राख्छौँ भनेर उनले धम्की दिन्छन् र कुटपिट पनि गर्छन् होइन। त्यसपछि कान्छी चाहिँ डराए जस्तो भएर उनीहरूलाई होइन म सबै कबुल गर्न लाउँछु मेरो श्रीमानलाई भनेर भन्छन् र अनि आफ्नो श्रीमानलाई केही पनि नगर्नु, म श्रीमानलाई बरु चौकीमा लगेर जेलमै सडाउँछु, बरु 25 वर्ष जेलमै राख्छु भनेर भन्छन्। अनि उनी सलिनाको मामाले चाहिँ खुसी भएर उनले खोलिदिन्छन् र सागरको दाई लगायतका कान्छीले चाहिँ रामधोलाई हानेर फेरि उल्टै उनीहरूलाई बाँधेर चाहिँ यस्तो बवाल तरिकाले यहाँ जङ्गलमा उ गरिरहेको हुन्छन् साथीहरू। आजको एपिसोड एकदमै बवाल रहेको छ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब अर्को एपिसोडमा के होला त साथीहरू, त्यसको लागि भने हामीले अर्को हप्ता कुर्नुपर्ने हुन्छ। त्यसैले आजको लागि बाई बाई, नमस्ते सबैजनालाई, फेरि अर्कोमा भेटौँ होला है त साथीहरू।